सरकारले स्वतन्त्र पत्रकारितामाथि अंकुश लगाउने गरी मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याएको भन्दै सञ्चारकर्मी सम्बद्ध संघ संस्था आन्दोलनमा उत्रिएका छन्। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा पुगेपछि संविधानको मूल मर्म विपरीत प्रेस स्वतन्त्रतालाई नै खलल पुर्याउने गरी ल्याइएको विधेयकको विरोध गर्दै सरकारको खबरदारी गर्न पत्रकारहरू सडकमै उत्रिएका छन्। सरकारले नियमनका नाममा प्रेसलाई नियन्त्रण गर्न खोजेको आरोप सञ्चारकर्मीको छ।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी यो विधेयक ल्याएर, जुन मिडिया काउन्सिल विधेयक छ, त्यो विधेयक ल्याएर अहिले हामीले अभ्यास गरिरहेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रयास गरेको छ। र यसको विरोधमा अहिलेको नेपालको समग्र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेका नागरिकहरू र विभिन्न तह र तब्काका स्वतन्त्र व्यक्तिहरूदेखि लिएर यो यसको विरुद्धमा लागिरहेका छन्।
सञ्चार माध्यम र सञ्चारकर्मीको आचार संहिता बनाएर लागू गर्ने अधिकार दिने प्रस्ताव गरिएको काउन्सिललाई आचार संहिता उल्लङ्घन गर्नेलाई 10 लाख रुपैयाँ जरिवाना गर्न सकिने अधिकार दिन खोजिएको छ, जसका कारण सरकारले काउन्सिलमाथि नै नियन्त्रण गरी कारबाही गर्न सक्ने आशंका सुरु भएको हो। समाचार लेखेकै भरमा पत्रकारका निम्ति यति ठूलो कानून बनाइनु पत्रकारमाथिको आक्रमण भएको पत्रकारहरू बताउँछन्।
कुनै पनि मान्छे बिरामी भयो भने ज्वरो कति छ भनेर नाप्नको लागि उसको निधार छाम्नुपर्छ। कुनै पनि सरकार कति लोकतान्त्रिक छ भनेर बुझ्नको लागि त्यहाँको प्रेसको अवस्था छाम्नुपर्छ। हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर हाम्रो देशको प्रेस बिरामी हुँदैछ। अब जसरी निधार छामेर मान्छेको ज्वरो पत्ता लाग्छ, त्यसरी प्रेसको अवस्था हेरेर देशको लोकतन्त्रको अवस्था पत्ता लाग्छ।
एउटा प्रेस काउन्सिल चाहिँ अर्को एउटा स्वतन्त्र निकाय थियो, पत्रकारिताको एउटा भनौँ न अर्धन्यायिक निकाय जस्तो। त्यो अर्धन्यायिक निकायलाई नै सरकारको एउटा शाखा जस्तो ढङ्गले त्यो मिडिया काउन्सिल, यो प्रेस काउन्सिलको अपोजिसनमा, त्यो प्रेस काउन्सिलको विकल्पमा त्यो सोचेको छ। यसले चाहिँ सम्पूर्ण रूपमा मिडियालाई सरकारले नियन्त्रण गर्न चाहन्छ भन्ने स्पष्ट भएको छ।
सरकारले पत्रकारहरूको हक अधिकार र नियमनको विषय समेटिएको विधेयक महासंघसँग पनि छलफल नगरी ल्याएकाले संशोधनका लागि आवाज उठाउनु परेको महासंघले जनाएको छ। संविधानको मूल भावना प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा विधेयक संशोधन गर्न माग गरिएकाले त्यसको सम्बोधन नभएसम्म सरकारलाई खबरदारी गर्ने महासंघले जनाएको छ।
आचार संहिता उल्लङ्घन गरे बापत कुनै दण्ड सजाय गर्ने व्यवस्था विश्वभरि छैन। त्यसैले यो आचार संहितामा दण्ड सजाय गर्ने, जरिवाना गर्ने, क्षतिपूर्ति तिराउने र आचार संहिता हेर्ने निकाय काउन्सिललाई राज्य नियन्त्रित अङ्ग बनाउने जुन प्रस्ताव आयो, त्यसैले हामी यसको विरोधमा आएका हौँ। हाम्रो माग यसलाई संशोधन गर्नु पर्यो भन्ने छ। हामी सरोकारवालासित छलफल गर्छौँ भोलि र पर्सि, त्यसपछि हामी पर्सि नै अर्को चरणको कार्यक्रम हामी सार्वजनिक गर्छौँ।
यता सरकारले भने सञ्चार माध्यम र सञ्चारकर्मीलाई नियन्त्रण गर्न नभई नियमन गर्न नयाँ विधेयक ल्याएको दावी गर्दै आएको छ। जे भए पनि आवाजविहीनको आवाजलाई उजागर गर्दै चौथो अङ्गका रूपमा खबरदारी गर्ने निकाय प्रेस स्वतन्त्र हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।